मारिरहेको छ नि, उसलाई उसकै आमाले मार्न पाओस्।
बालेन शाहले हेर्न पर्यो, जहाँ भए पनि आउने त यहीँ होला नि, आएर त्यो कानुन बनाउनु पर्यो, नयाँ कानुन।
तिनीहरूलाई चाहिँ फाँसी नै दिनै पर्यो क्या। जनताको मागै यो।
मैले त्यो बच्चाको भिडियो हेर्न सकिनँ, हेर्दा पनि म धर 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 रुन्छु।
नेपालको भूमिमा त्यस्तो शैतान, त्यस्तो राक्षसहरूलाई, त्यस्तो व्यक्तिहरूलाई बाँच्ने अधिकार छैन।
मैले त्यो बच्चाको भिडियो हेर्न सकिनँ, हेर्दा पनि म धर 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 रुन्छु। उसको आँखा निकालेको, उसको चाहिँ अब जिब्रो काटेको कसरी हेर्ने त्यो एउटा आमा भएर मैले सकिनँ। यो सरकारले चाहिँ किन चुप लाएर बसेको छ? यो सरकार किन हामीलाई दियोस्, त्यो हत्यारालाई चाहिँ हामीलाई दियोस्, हामी दिन्छौँ न्याय, नभए हाम्रो छोरीहरू गर्भमै मारियोस्, यस्तो हुन्छ भने।
बार यो बलात्कारीहरूले यति आजाद भएर घुम्न लाग्यो कि भएन। यो अस्ति भर्खर सुर्खेतको घटना खै, त्यो घटना पनि त्यत्तिकै गयो। त्यसलाई एकदम ठुलो सजाय दिनु पर्यो अहिले यो बच्चालाई, यो रेप गरेको बच्चालाई। हस्, यही भन्न चाहन्छु, धन्यवाद।
तपाईँहरू यसरी आन्दोलन गर्नुभएको छ, बालेन शाह घुम्न पोखरा जानुभएको छ।
बालेन शाहले हेर्न पर्यो, जहाँ भए पनि आउने त यहीँ होला नि, आएर त्यो कानुन बनाउनु पर्यो, नयाँ कानुन। यो बलात्कारीहरूलाई नयाँ कसरी हुन्छ, यिनीहरूलाई सजाय दिनु पर्यो कि यो यत्तिकै उल्झाएर राखेर भएन यो।
होइन, अब हामी हिँड्नलाई पनि अब हामी अब बाहिर निस्किन मिल्ने अवस्थै छैन। यो देख्दाखेरि त छ त छैन नि त।
वातावरण त्यस्तो लाग्यो,
अनि वातावरण नै त्यस्तो छ। अब 3 वर्षको बालिकालाई त त्यस्तो त्यस्तो घटना घटाउँछ भने चाहिँ छैनौँ क्या।
सरकारप्रति सुशासन भएन भन्ने गुनासो हो।
हो, त्यही त। अब उसलाई चाहिँ फाँसी नै, अब त्यो बलात्कारलाई चाहिँ कति कति उस छन् त्यहाँ होइन।
के पक्ष छ त?
अब मिलेको कतिजना छन्, अब दुईजनालाई त भेटेको छ भनेको छ, अब अरू नै मिलेको छन् भन्ने त्यहाँ अब छ नि त। उसको फ्यामिलीहरूले चाहिँ त्यही भनिरहन् नि त। अब को को मिलेको छ तिनीहरूलाई सबैलाई जुटाउनु पर्यो, तिनीहरूलाई चाहिँ फाँसी नै दिनै पर्यो क्या। अब यो फाँसी नै नदिकन त यो घटना त सेलाउँदैन होइन।
फेरि नेपाल सरकारले त नेपालमा त फाँसी लगाउने, फाँसीको दिने छैन नि,
अब जनताको मागै यो मेरो मात्रै होइन, यो सबैजनाको जनताको मागै फाँसी नै हो क्या। अब यहाँ यत्रोजना देखिरहनु भयो नि हजुरहरूले, त्यही मागिरहेछ नि त, मैले मात्रै त होइन नि त।
कानुन संशोधन गरेर फाँसीको नियम लागू।
फाँसी त हुनै पर्यो।
नेपालको भूमिमा त्यस्तो शैतान, त्यस्तो राक्षसहरूलाई, त्यस्तो व्यक्तिहरूलाई बाँच्ने अधिकार छैन। सरकारले, अहिलेको नयाँ सरकारलाई म अनुरोध गर्न चाहन्छु, त्यस्ता राक्षसहरूलाई, त्यस्ता जो निमुखा बच्चामाथि एउटा चाहिँ बलात्कार गरेर मारेको छ, त्यस्तालाई कानुन परिवर्तन गर्नु जरुरी छ। त्यसलाई फाँसीको एकदम सजाय दिनु जरुरी छ। किनभने जेलमा राख्नु जरुरी, जेलमा राख्नु भनेको उनीहरू त्यहाँ जेलमा बसेर सरकारको नुन तेल खाने, भत्ता लिने र भोलि जेलबाट निस्केर उनीहरू राजा भएर निस्किने। त्यस्तोहरूले जेलको सजाय होइन, त्यस्तोहरूलाई फाँसीको सजाय दिनुपर्छ।
फेरि बलात्कार गर्यो, अब उसको उपाय नै के छ, उसलाई मारिदिने, बरु छोडिदिनु नि त्यत्तिकै। अब सानो बच्चालाई त अब त्यो पीडाले नै त बाँच्न त सक्दैन, अब ठुलोलाई त्यत्तिकै गर्न त सक्दैन, बच्चालाई नै हो। बच्चालाई चाहिँ के भन्छु भने बच्चालाई चाहिँ नमारिदियोस् के, बच्चालाई चाहिँ यस्तो नगरिदियोस्, बरु गरोस्, बरु ठुलो मान्छेलाई जाओस् न, बरु पैसा तिरेर जाओस्, यत्रो रत्न पार्कतिर केटीहरू हिँडिरहन्छ त्यस्तोलाई जाओस् के, यत्रो बच्चालाई नगरोस् के।
अब आमाहरू त पम्पलेट लिएर सडकमा आउन सक्ने क्षमता पनि छ, शारीरिक अवस्था पनि छ तपाईँहरूको, तर छोरीहरू जो साना बालिकाहरू छैन नि।
छ हामी हजुर, ठुलो सानो बच्चाहरूले त आया पनि भन्न पाउँदैन नि त, उनीहरूलाई त घाँटी यति थिचेर नि मार्न सकिन्छ त, अब ठुलो मान्छेलाई त हामीले त मार्न सक्दैन। बरु आओस् न, बरु ठुलो मान्छेलाई मारोस् के, ठुलो मान्छेलाई सक्छ भने आओस्, त्यो बच्चालाई किन गर्छ? यत्रो बच्चालाई के थाहा छ? यो बच्चाले एउटा आमा भन्न नै सकेको छैन भने उसले के थाहा हुन्छ? उसलाई थाहा हुँदैन नि त। त्यही भएर
देशका छोरीहरूलाई अन्तिममा सन्देश के दिनुहुन्छ तपाईँ?
सबै आमाहरूले चाहिँ म के भन्न चाहन्छु भने हाम्रो यत्रो बच्चा मारिरहेको छ नि, यो बच्चालाई यसरी मारेर उसलाई जेल पठाउनु भन्दा उसलाई चाहिँ आफैले मार्न पाऊँ कि, उसलाई चाहिँ घाँटी रेटी रेटी जसरी हाम्रो बच्चालाई तडपाएर यो बच्चालाई तडपाएर मारिरहेको छ नि, उसलाई उसकै आमाले मार्न पाओस्, अनि मात्र यो सरकार चेन्ज हुन्छ, यो हुन्छ नि यो बलात्कारीहरू नियम कानुनहरू चेन्ज हुन्छ। सरकारले चाहिँ फाँसीको सजाय दिएन भने चाहिँ जुन आमाको बच्चालाई मारिरहेको छ नि त्यही आमाले नै त्यसलाई मार्न पाओस्, त्यसलाई त्यसरी नै मार्न पाओस्।
त्यो नियम चाहिँ तपाईँहरूको माग।
अनि कानुन आफैले लिने हो, हामी हरेक आमाले लिने हो। अब त्यो कानुन जुन बच्चालाई मारिरहेको छ उसलाई त्यसरी मार्न पाओस्, अनि मात्र हामीले हाम्रो बच्चाको आत्माले शान्ति पाउँछ।
हस्, धन्यवाद यहाँलाई।